अवसर तपाईँहरूको लागि छ। हुन्छ, म एउटा भर्स पढ्नेछु अनि हामी सुरु गर्नेछौँ है। म मत्ती 1को 23 भर्सलाई पढ्नेछु। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसित है। परमेश्वर चाहिँ हामीसित हुनुहुन्छ। त्यसै कारणले हामी जे गर्छौँ नि, हामीले सुरुमा परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ अनि उहाँलाई प्रार्थना गर्नुपर्छ। त्यसै कारणले सुरुको प्रार्थना गर्नका लागि म हाम्रो मण्डलीको डिकेनलाई यो सुरुको प्रार्थना गरिदिन हुनका लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ हाम्रो डिकेन श्याम राईज्यू है। यो समय चाहिँ उहाँलाई।
सबैजनालाई जय मसीह, नमस्ते, गुड आफ्टरनुन। धेरैजना मण्डलीमा आइराख्नु भएको, प्रभु येशूलाई चिन्नुभएको जो जो हुनुहुन्छ, उहाँलाई त किन हामी प्रार्थना गर्छौँ भन्ने स्पष्ट हुन्छ। यदि कोही कसैलाई थाहा छैन भने प्रार्थना किन गर्ने भनेर, यदि तपाईँलाई त्यो जिज्ञासा भइराखेको छ भनेदेखि अलिकति छोटो कुरो मात्रै हामी, किनभने जहिले पनि हामी मानिस भनेको चाहिँ एउटा यात्री मात्रै हो। हाम्रो यात्रा छ, हाम्रो सुरुवात परमेश्वरले गर्नुभयो, अन्त पनि परमेश्वरले गर्नुहुन्छ। त्यही भएर यो सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वरलाई नै हामी हरेक कार्य गर्नुभन्दा अगाडि, चाहे दुःखमा होस् चाहे सुखमा होस्, उहाँलाई नै हामी महिमा दिन्छौँ र उहाँकै नामलाई पुकार्छौँ। त्यही भएर मेरो साथमा आँखा चिम्लेर एकचोटि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरलाई हामी धन्यवाद दिनको लागि प्रार्थना गर्नेछौँ।
उहाँलाई धन्यवाद सुरुको प्रार्थना गरिदिनु भएकोमा। परमेश्वरले आशिष दिनुभएको होस्। यसै गरी हामी लगातार welcome स्पिचको लागि बोलाउनेछु म, हुनुहुन्छ इन्द्र प्रधानज्यू, तपाईँलाई म यो समय दिन चाहन्छु।
For unto us a child is born, unto us a son is given, and the government shall be upon his shoulder, and his name shall be called Wonderful Counselor, the Mighty God, the Everlasting Father, the Prince of Peace. Isaiah chapter 9, verse 6. Good afternoon and Merry Christmas. On behalf of Christian Fellowship Church family, I would like to welcome everyone gathered here today. It's a great joy to see us together as one family in Christ to celebrate the beautiful day of Christmas. This day reminds us of God's greatest gift to humanity, the birth of our Lord and Savior, Jesus Christ. Not in the magnificent palace, but in the humble manger. God showed his deep love for us by sending his Son to bring hope, light, and salvation to the world. Christmas is more than a date on calendar, decorations, food, or celebrations. It is a reminder that God is with us, Emmanuel. No matter what this year has brought, the message of Christmas assures us that God's love remains constant. His promises are faithful. His peace is available to all who trust in him. Today, as we enjoy this Christmas party, let's open our hearts to the joy of Christ's presence among us. May our friendship reflect his love, our laughter reflect his joy, and our unity reflect his peace. Let this gathering strengthen our faith and encourage us to share Christ's love with others beyond these walls. Once again, we welcome the familiar faces who walk this journey with us year after year, and we warmly embrace those who are joining us for the first time. May you feel at home among us. Thank you all for being here. May the joy, peace, and blessings of Christmas fill your hearts and homes. God bless you all. Thank you.
हुन्छ, धन्यवाद welcome स्पिचको लागि हाम्रै मण्डलीका लिडर इन्द्र प्रधानज्यूलाई। मैले क्षमा मागेँ, फेरि पनि मैले अलिकति तलमाथि गरेँ, किनकि मेरो तपाईँहरूलाई थाहा छ, फर्स्ट टाइम हो है। हुन्छ, परमेश्वरले नि क्षमा दिनुहुन्छ। अब चाहिँ रहेको छ बाइबलको भर्स रिडिङ। अब चाहिँ म हाम्रै मण्डलीका लिडर बुद्धि राई ज्यूलाई बोलाउन चाहन्छु। उहाँले चाहिँ नेपालीबाट पढ्दै हुनुहुन्छ भने इङ्ग्लिसबाट चाहिँ हाम्रै छोरी ग्रेसलिनले हुन्छ। ग्रेसलिन अनि बुद्धि हाम्रो अगुवालाई बोलाउन चाहन्छु।
हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु हुने सबै आगन्तुकहरूमा नमस्कार, जोरले सेवारो। अनि ख्रिस्ट येशूको रगतद्वारा मोल तिरिएर किनिएका सम्पूर्ण ख्रिस्टीय जनहरूमा जय मसीह। हुन्छ, आज हामीले लिएका छौँ लुका अध्याय 2 को 8देखि 12 पदसम्म म पढ्न गइरहेको छु नेपालीमा, त्यस पछाडि नानीले इङ्ग्लिसमा पढ्नुहुनेछिन्। यसमा यस्तो लेखिएको छ, यसको शीर्षक छ गोठालाहरू र स्वर्गदूतहरू। 8मा यस्तो लेखिएको छ, त्यस इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। 10मा यस्तो लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। 11मा, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ। आमेन।
Good afternoon, everybody. My name is Gracelyn Palami, and I will be reading Luke 2, 8 through 11. And in the same region there were shepherds out in the field keeping watch over their flock by night. And an angel of the Lord appeared to them, and the glory of the Lord shone around them, and they were filled with great fear. And the angel said to them, "Fear not, for behold, I bring you good news of great joy that will be for all the people. For unto you is born this day in the city of David a Savior who is Christ the Lord. Amen."
दुवैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। उहाँले बाइबल को भर्स पढेर गइसक्नु भएको छ। यसरी नै हामी लगातार विसिङ क्रिसमस सङ गाउनेछौँ। यसको लागि चाहिँ म हाम्रै चर्चको कोयर लिड मन अनि नानीहरू, सानसानो नानीहरूलाई यो समय दिन चाहन्छु है। प्लिज नानीहरू।
स्वागत छ है। क्रिस्चियन फेलोसिप ब्याप्टिस्ट चर्चमा तपाईहरुलाई सबैलाई हृदयबाट नै स्वागत छ। अनि परमेश्वरले सबैलाई आशिष दिएको होस्। आज धेरै नयाँ अनुहारहरू अनि धेरै टाढाबाट पाहुनाहरू देख्दैछु। तपाईहरु सम्पूर्णलाई स्वागत छ फेरि पनि। हुन्छ, हामी we wish you a merry Christmas, we wish you a merry Christmas भनेर सबैले यो विसिङ सङ गाउनेछौँ है।